मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्। त्यो गुन्डालाई दुर्गा प्रसाईको सङ्गठन पिडिएफले नि ठेगान लाउँछ। अब ठेगान ठेगान सम्झिरहेको छु त्यो फागुन 1 गतेलाई। म पनि त्यही माओवादी पार्टीको कुनै दिन क्याडर्स थिएँ, एउटा सिपाही थिएँ। राजा ज्ञानेन्द्रलाई ल्याएर गद्दीमा दुर्गा प्रसाईले राखेर अनि यो व्यवस्था परिवर्तन गरेर अनि मात्रै चुनावमा जान्छ। हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो, त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्गप्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाई हिँड्छ, एक कदम अगाडि। ट्याक्स मिना हुन्छ यहाँ मारवाडीहरूलाई, बिजुलीको पैसा 52 अर्ब रुपियाँ पैसा मिना भयो पवन गोलियनहरूदेखि लिएर। व्यवस्था परिवर्तन गर्नुहोस्, घोप्टो पारालाई लात हानेर त्यो पैसा उठाएर तपाईँहरूको पैसा तिर्छु, त्यो पैसा तिर्छु म तपाईँहरूको लागि। मैले भने नि 1000 पल्ट जेल पर्न तयार, 1000 पल्ट खड्गप्रसाद ओलीको फाँसीको फन्दामा झुलिन तयार, तर दुर्गा प्रसाई भाग्दैन। आजको यस ऐतिहासिक हाम्रो तेस्रो वार्षिकी
नराख्ने सर, राख्नुपर्ने भएर सर, यो यसले अलिक देखिएन अरे क्यामेराले।
या फेरि माथि गयो नि त, तेस्रो वार्षिकी मनाउन उपस्थित हुनुभएका सम्पूर्ण मेची अञ्चलवासी, साथै धेरै टाढाबाट आउनुभएका हाम्रा अभियन्ता साथीहरू र देशमा रहनुभएका र बाध्यताले विदेशिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, साथै देशमा आसीन मेरा अग्रजहरू, नेपाली काङ्ग्रेसमा लामो जीवन बिताउनुभएका मेरा श्रद्धेय दाई हुनुहुन्छ खेमराज सेडाई, कानुनी पेसामा लामो बहस पैरवी गरेर अघि बढ्नुभएका र झापा क्षेत्र नम्बर 2 मा उठ्नुभएका मेरा मित्र स्वागत नेपाल र देशमा आसीन मैले मान्नुपर्ने सम्पूर्ण मेरा अभियन्ता साथीहरू र अग्रजहरू, साथै हाम्रो अभियानलाई सुरक्षा दिन आउनुभएका सुरक्षाकर्मी साथीहरू, साथै सञ्चारकर्मी, अब यो त भन्नै छुटाउनै भएन, कमसेकम हाम्रो यो आवाजलाई ठुला मिडियाले साथ नदिए पनि आज मान्छेका घर घर र हात हातमा पुर्याइदिनु हुने सम्पूर्ण, म तपाईँहरूलाई युट्युबर त भन्दिनँ, सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई मेरो हृदयबाट, साथै हाम्रो अभियानको तर्फबाट, साथै हाम्रो संस्था बीएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट एक मुष्ट नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज यो ऐतिहासिक दिन हो झापामा। किन ऐतिहासिक दिन हो भने माओवादीले आज जनयुद्ध दिवस मनाइरहँदा म पनि सम्झिरहेको छु त्यो फागुन 1 गतेलाई। म पनि त्यही माओवादी पार्टीको कुनै दिन क्याडर्स थिएँ, एउटा सिपाही थिएँ मनाइरहँदा। र आज झापा जिल्लामा खड्गप्रसाद ओली, जसको यो छाती हो, जसको यो शिर हो, त्यहाँ टेकेर बोल्न पाउँदाखेरि मलाई गर्व लागेको छ, मलाई एकदमै गर्व लागेको छ। म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई धेरै त भन्दिनँ, अघि तपाईँहरूलाई मैले भिजुअलमा देखाएँ, हामीले राजा फ्याँकेर के के पायौँ त्यहाँ सबै देखिसक्यो, देखियो होइन? अझै तपाईँहरूलाई केही पाउन बाँकी छ भने भन्नुहोस् है, फेरि पुगेको छैन भने। अझै पुगेको छ कि छैन तपाईँहरूलाई? पुग्यो होइन? राजा फ्याँकेको परिणाम हामीले भोग्यौँ होइन? र म के भन्न चाहन्छु भने, मलाई बाध्यताले जन्माएको मान्छे हो दुर्गा प्रसाईं। दुर्गा प्रसाईं रहरले राजनीतिकमा रहरले अभियन्ता बनेको मान्छे होइन। त्यही भएर मैले केपी ओलीकै खड्ग प्रसाद ओलीको छातीमा टेकेर बोल्दैछु आज म झापा जिल्लाबाट। किनभने 2028 सालमा झापामा उद्योगपति मेरा हजुरबुवाले 2021 सालमा सिनेमा हल बनाएको थियो झापामा, र ठुला ठुला राइस मिलहरू बनाएका थिए। मेरा हजुरबुवालाई भाला हानेर मार्ने यिनै केपी ओलीहरू हुन्। धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगपतिलाई 28 सालमा मारेर कम्युनिस्टको बिउ रोपेको मेची अञ्चलमा यही कम्युनिस्ट उखालेर फ्याँक्नको लागि यी यो जनसभाको कार्यक्रम घोषणा गरेको र तेस्रो वार्षिकी मनाएको। कुरो बुझ्नुभयो तपाईँहरूले? कुरो के बुझ्नुभयो तपाईँहरूले? एमालेको जरो किल्लो उखालेर फ्याँक्नको लागि कम्युनिस्ट भन्ने ढाँट र फटाहरूको जरो किल्लो उखालेर फ्याँक्नको लागि हामीले यो ठाउँमा वार्षिकी मनाएको हो। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि भएन? के बुझ्नुभयो तपाईँहरूले? यता उभिने साथीहरू, तपाईँहरू युवाहरू हुनुहुन्छ होइन? अहिले घरमा जानुहोस्, एकछिन जानुहोस्, घरमा के छ, बुढा भएका बुवा आमाको हालत के छ? भर्खर हिजो मात्रै केपी ओलीले उद्घाटन गरेको एउटा सङ्ग्रौलाजीको यहाँ के थियो रिसोर्ट, त्यो हाम्रो एकजना अभियन्ता साथीले भन्दै थिए एमाले टेकेको, त्यसमा पनि केपी ओलीले टेकेको ठाउँमा त दुबो पनि मर्छ भनेर भन्दै थिए। मैले भन्ने खुब घोडामा चढाएर ल्याउनु भएको थियो, ब्ल्याक लिस्टमा पर्नुभयो होइन? ब्ल्याक लिस्ट भनेको के हो? एउटा नेपालीलाई ब्ल्याक लिस्ट बनाउने अधिकार छ, एउटा नागरिकको नागरिकता खोज्ने अधिकार छ। मौलिक हक भनेको के हो? संविधानमा लेखेको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास भनेर लेखेको होइन? त्यही घाँस बाँस कपास आज तपाईँहरूको खोज्दैछन्। कसले भन्दाखेरि तपाईँहरूले नै, दमकवासीले भोट हालेका मान्छेले, मैले होइन, मैले होइन। हाल्नुभयो भोट होइन? अझै हाल्ने भोट केपी ओलीहरूलाई हाल्ने कि नहाल्ने अब? सहकारी गाउँ गाउँमा सहकारी कोनि के भकारी भन्दै हुनुहुन्थ्यो अघि एकजना हाम्रो साथीले। घर घरमा भकारी, गाउँ गाउँमा सहकारी होइन? गाउँमा लघुवित्त र सहकारी के गर्न गएको थियो? गरिबलाई धनी बनाउन गएको होइन? तपाईँहरूलाई के गर्यो? तपाईँहरूका पहिला श्रीमान पठायो विदेश, त्यहाँबाट छोरा पठायो, अब तपाईँहरूको घर पनि लगो, बाख्रा पनि लगो, सिरक पनि लगो, ढसेना पनि लगो। अब तपाईँहरूसँग छ के? के छ? के छ? हो, त्यही कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्दैछु, मलाई के भने, मैले अभियान सुरु गर्दा दुर्गा प्रसाईले आफ्नो लागि भने, अहिले 18%बाट ब्याज 8%मा आयो, मलाई मात्रै आयो, सारा संसारलाई आयो, आयो आइदियो होइन? तपाईँहरूले मलाई 1 रुपियाँ पैसा दिनुभयो, आज यो अभियान यो कार्यक्रम गर्नलाई 1 रुपियाँ पैसा दिनुभयो। कसैले दियो दमकको मान्छेले? तपाईँहरू यहाँ मासु भात खाएर आएको भेला हो यो। यो अभियानको लागि यहाँको स्टेज बनाउनदेखि लिएर यी गाडीहरू कुराउन सुन मेरो पेट काटेर मैले नेपाली जनता जोगाउनुपर्छ भनेर लागेको मान्छे हुँ म, बुझ्नुभयो? म गेरु वस्त्र लगाएको तपाईँको जोगी हुँ, सम्पत्ति हुँदा हुँदै पनि सबै कुरा छोडेर हिँडेको जोगी हुँ म, तपाईँहरूलाई बचाउन हिँडेको हुँ। यति भन्दा पनि तपाईँहरूका गिदी खुल्दैनन्, तपाईँहरूका आँखा खुल्दैनन्, तपाईँहरूको बिर्को खुल्दैन भने तपाईँहरूको पछाडि के छ? तपाईँहरूको अगाडि अघि एकजना अभियन्ताले भन्दै हुनुहुन्थ्यो कि डोरी छ कि जिन्दगी छ। जिन्दगी रोज्नुहुन्छ भने हाम्रो अभियानमा आउनुहोस्, होइन एमाले नै रोज्नुहुन्छ, काङ्ग्रेसै रोज्नुहुन्छ, माओवादी नै रोज्नुहुन्छ भने जानुहोस्, मर्नुहोस्, यसमा केही आपत्तिको कुरा छैन, केही आपत्तिको कुरा छैन। तर मैले भनेको कुरा यति के बुझ्नुहोस् भने, मैले पहिलेदेखि भनेको त ब्याङ्क लघुवित्त सहकारी, हेर्नुहोस्, ब्याङ्क लघुवित्त सहकारी इन्सुरेन्स रिइन्सुरेन्स बन्द व्यापार